अषाढ शुक्ल पूर्णिमाका दिन सनातन धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूले आफ्नो धर्म तथा पारम्परिक सांस्कृतिक ज्ञानको बाटो देखाउने गुरुप्रति आभार व्यक्त गर्ने विशेष दिनका रूपमा आजको दिनलाई लिने गरिन्छ। साना साना हातमा कलम राखेर क ख पढाउने र सिकाउने शिक्षक शिक्षिकाहरू किन नहुन्? उनीहरूले सिकाएका दिएका ज्ञानले नै हामीले जीवनको प्रारम्भिक विवेक र चेतना प्राप्त गर्नको लागि मार्गदर्शक बन्छ। अहिले गुरु शब्दलाई जुन रूपमा हिजो हेरिन्थ्यो, आज यो शब्दमाथिको परिभाषा पनि फरक हुन थालेको देखिन्छ। विभिन्न समयमा घट्ने घटनाले गुरुप्रतिको आदर र सद्भावमा अहिलेको पुस्ता कति बुझाउन सकिन्छ या सम्झाउन सकिन्छ, यसले लेखाजोखा गुरु र चेलाबीच खोज्नु आजको आवश्यकता बनेको छ। कहिलेकाहीँ आफूलाई पढाउने गुरुले विद्यार्थीप्रति गर्ने व्यवहार र हेराइले कलिला बालबालिकाको मनोविज्ञानमा फरक धारणा जन्माएको पनि देखिन्छ। त्यो ख्याति श्रेष्ठको घटना होस् या काठमाडौँ वरिपरिका जिल्लामा शिक्षकबाट बलात्कारमा परेकी अबोध बालिका होस्, यस्ता घटनाले गुरु वा शिक्षकप्रतिको हेराइमा फरक परिभाषा अभिभावकमा जन्मिन सक्छ। स्कुल पठाउँदा बालबालिका सुरक्षित हुन्छन् भन्ने अभिभावकको मनोविज्ञान फेरिन सक्छ। तथापि अहिलेको युगमा असल गुरु र असल शिष्य दुवैको पहिचान गर्न गाह्रो छ। विज्ञान प्रविधिको अहिलेको युगमा पक्कै पनि हामीले ज्ञान प्राप्तिको लागि एकलव्यले जस्तो द्रोणाचार्यको प्रतिमूर्ति बनाएर र त्यसलाई गुरु थापेर सिक्नुपर्ने जरुरत छैन, न त गुरु दक्षिणाका रूपमा औँला नै काटेर दिनुपर्ने बलिदान नै। विश्वस्तरका शिक्षाका लागि संस्थागत रूपमा स्थापना भएका विद्यालय, विश्वविद्यालय, शिक्षण पेसा अनि सञ्चारका माध्यमहरूले पनि हामीलाई गुरुरूपी शिक्षा दिइरहेका छन्। औषधिको तथ्य र असरदेखि चन्द्रमानका तालिकासम्म गुगल अनि युट्युब लगायत इन्टरनेटबाट सिकिने, त्यहीका स्रोतबाट अध्ययन गर्ने अहिलेका पुस्ताहरूलाई गुरु पूर्णिमाले केही फरक अनुभव दिन सक्दछ। तर संसार जहाँ नै पुगे पनि गुरुत्वले स्वरूप परिवर्तन होला, तर सार त्यही हो। जहाँ असल गुरु हुन्छन् त्यहाँ समाज पनि असल संस्कारको ढङ्गबाट बढेको हुन्छ। आजको दिन पौराणिक धार्मिक ग्रन्थ अनुसार हिन्दूहरूले महाभारत, श्रीमद् भागवत, 18 पुराण र विष्णु सहस्रनामका रचिया तथा अपौरुषेय वेदलाई चार भाग लगाउने वेदव्यासको जन्म जयन्तीलाई गुरु पूर्णिमाका रूपमा मनाउँछन्। उक्त दिन विद्यार्थीहरूले गुरुलाई फुलमाला अर्पण गर्दै उनीहरूबाट टीका थाप्ने चलन छ। द्वापरका युगको अन्त्यतिर कौरव पाण्डव भन्दा अघि उत्तरायण नक्षत्र पूर्णिमा अर्थात् त्यसै दिन ऋषि पराशर र माझी पुत्री मत्स्यगन्धाका पुत्रका रूपमा व्यासको जन्म भएको थियो। आफ्ना छोरा शुक्रदेव सहित सम्पूर्ण ऋषिलाई वेद वेदाङ्ग पढाएकाले व्यासलाई सर्वश्रेष्ठ गुरु मानिन्छ र त्यसै दिन आफूलाई शिक्षा दिने गुरुलाई सम्मान गर्नका साथै व्यासलाई सम्झना गर्ने गरिन्छ। संस्कृत भाषामा गुको अर्थ अन्धकार र रुको अर्थ नष्ट गर्ने हो। आफ्ना शिष्यहरूलाई उज्यालो ज्ञानको शिक्षा प्रदान गरेर उनीहरूमा रहेको अन्धकारी रूपी अज्ञानता हटाउने गुरु ब्रह्मा, विष्णु, महेश्वर र साक्षात् परब्रह्म स्वरूप मानिन्छ। हिन्दू मान्यता अनुसार सङ्गीत लगायत 64 कला सिकाउने आजकै दिन गुरु मानी धार्मिक विधि अनुसार मन्त्र लिने दिनको रूपमा पनि यो दिनलाई मानिन्छ। गायत्री दीक्षा मन्त्र, वेद मन्त्र दिने आचार्य उमेर, बुद्धि, बल, अनुभवले पाका व्यक्ति पनि गुरु मानिन्छ भने पिता, माता, मामा, ससुरा, मावली, बाजे, जिजुबुबा, ब्राह्मण र काका गुरुकै कोठीमा पर्छन्। विद्यार्जनका लागि पहिले 25 वर्षको उमेरसम्म ब्रह्मचर्य पालना गरेर गुरुकुलमा गई पढ्ने चलन थियो। त्रेतायुगमा मर्यादा पुरुषोत्तम रामसहित उनका भाइ र द्वापरका भगवान श्री कृष्णले पनि गुरुकुलमै अध्ययन गरेका शास्त्रमा उल्लेख छ। पहिले गुरुहरू विद्वान हुनका साथै विद्यार्थीहरू पनि विनयी, गुरुभक्त र विद्याव्यसनी थिए। गुरुको मान्यता अरूले होइन, स्वयं प्राप्त गर्ने हो भन्ने कथन रहिआएको छ।
गौतम बुद्धले आफ्नो ज्ञानको पहिलो उपदेश आजकै दिन दिनुभएकाले त्यसै दिनलाई धर्मचक्र प्रवर्तन दिवसको रूपमा बौद्ध धर्मावलम्बीहरूले मनाउने गरिआएका छन्। हरेक मोडमा हामीलाई केही न केही सिकाएरै जान्छन्। तसर्थ हरेक पाठलाई आत्मसात गर्न सके गुरु पूर्णिमाको र गुरुत्वको सही उपयोग हुनेछ। आफूलाई असल बाटो देखाउने गुरुहरूलाई आज गुरु पूर्णिमा मात्र नभएर सदैव मान सम्मान र इज्जत गरौँ। आजको गुरु पूर्णिमाको दिन हाम्रो तर्फबाट पनि तमाम गुरुहरूप्रति कोटी कोटी नमन। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी श्रेष्ठको रिपोर्ट।